जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 307औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने United Nation Chief of Police Summit अनकप्समा सहभागी हुनका लागि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई यही ज्येष्ठ 16 गते न्युयोर्क प्रस्थान गर्नुभएको छ। सम्मेलनका लागि उहाँहरूका साथ न्युयोर्क प्रस्थान गर्नेमा सशस्त्र प्रहरी नायब महानिरीक्षक रामशरण पौडेल पनि हुनुहुन्छ। उहाँहरूलाई नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षकहरू साथै नायब महानिरीक्षकहरूले प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूका प्रहरी प्रमुखहरूको सहभागितामा उक्त सम्मेलन यही जेठ 20 र 21 गते 2 दिनसम्म आयोजना हुने बताइएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले सशस्त्र प्रहरी बलमा प्रदान गरिने प्रत्येक व्यावसायिक तालिमलाई संगठनको मेरुदण्डको संज्ञा दिनुभएको छ। उक्त कुरा उहाँले यही ज्येष्ठ 6 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सञ्चालित तालिम व्यवस्थापन र सञ्चालन विषयक 2 दिने अनुशिक्षण कार्यक्रमको समापन गर्नुहुँदै बताउनु भएको हो। समापन कार्यक्रममा बोल्नुहुँदै उहाँले भन्नुभयो, कुनै पनि कार्य धैर्यता र सकारात्मक सोचले गरे सहज ढङ्गले पूरा गर्न सकिन्छ। सही तालिम, असबाब र पेसागत रूपमा दक्ष सदस्यले मात्र कार्यक्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्न सक्छ। तसर्थ हामी तालिमको स्तरमा कुनै हालतमा सम्झौता गर्ने छैनौँ।
तालिम वास्तवमै जरुरी चिज हो र तालिममा जो अब्बल रहन्छ, तालिममा इन्स्ट्रक्टरको रूपमा जो अब्बल रहन्छ अथवा राम्रो तालिम दिलाउँछ, उनी अब्बल करियरमा। मैले यसो हेरेँ, तपाईँहरूले यसो हेर्नुहोस्, जसले तालिम राम्रो गरेको छ उसले मात्रै व्यवहारिक जीवनमा पनि राम्रो गर्न सकेको छ। म खरो उत्रन्छु आफ्नो काममा, तालिममा राम्रो गर्छु अथवा इन्टायरली फौजी जीवनको तालिममा अथवा काम राम्रो गर्छु भन्नुभयो भने चाहिँ तपाईँहरूको करियर पनि सेटअप हुन्छ। होइन भने मेरो मामा, मेरो काका, मेरो बुवा भन्न थाल्नु भने तपाईँहरूको भविष्य पनि अन्धकार हुन्छ। त्यस कारणले यो तालिममा तालिम सम्मेलनको रूपमा लियो यसलाई। तपाईँहरूले यहाँ जो जे कुरा सिकेर जानुभयो अथवा जे जे कुरालाई रिभाइज गर्नुभयो अथवा जे जे कुरालाई चाहिँ बुझेर जानुभएको छ तपाईँहरू फिल्डमा, त्यही अनुसारले चाहिँ सबैजनालाई भाइहरूलाई राम्रो गराउनु भने हाम्रो ब्याकबोनको रूपमा रहेको तालिम जसले राम्रो गर्छ।
समापन कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी बल प्रधान कार्यालय मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले विभिन्न विभाग तथा निर्देशनालयका उच्च अधिकृतहरू समेतको सहभागितामा छलफल भएको उल्लेख गर्नुहुँदै तालिमलाई समय अनुकूल परिष्कृत र परिमार्जित गर्दै सुरक्षा चुनौतीको विश्लेषणका साथ सञ्चालन गर्ने ठोस निर्णयमा पुगिएको बताउनुभयो।
सहभागी अधिकृतहरूले तालिमसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा भरपूर ज्ञान हासिल गर्नुको साथै सशस्त्र प्रहरी बललाई आवश्यक पर्ने तालिम तथा भविष्यका दिनहरूमा सशस्त्र प्रहरी बलको सेवा विशिष्टीकरणका लागि थप गर्नुपर्ने नयाँ म्यान्डेट ओरिएन्टेड ट्रेनिङहरूको बारेमा पनि छलफल भएको कुरा यसै अवसरमा निवेदन गर्न चाहन्छु।
सोही अवसरमा सशस्त्र प्रहरी नायब महानिरीक्षक रामशरण पौडेलले कार्यक्रम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै तालिम व्यवस्थापन, वैज्ञानिकीकरण, पूर्वाधार र शैक्षिक सामग्रीको विकास लगायतका विषयमा छलफल भएको बताउनुभयो।
विभिन्न पेसागत तालिमहरूलाई अझै व्यवस्थित, समयानुकूल र वैज्ञानिक ढङ्गबाट कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भई विभिन्न एजेन्डाहरूमा सहभागीहरूबीच गहिरो छलफल गरिएको थियो।
दुई दिने उक्त अनुशिक्षण कार्यक्रममा विभिन्न तालिम केन्द्रका समादेशक लगायत तालिम सञ्चालन गर्ने अन्य एकाइका गरी कुल 42 सिनियर अधिकृतहरूको सहभागिता रहेको थियो। अनुशिक्षण कार्यक्रम ज्येष्ठ 5 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठको प्रमुख आतिथ्यमा उद्घाटन भएको थियो। समापन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू कृष्णकुमार तामाङ, प्रेमकुमार साई लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो।
नेपाल सरकार मन्त्री परिषदको गत वैशाख 14 गतेको निर्णयले सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्त हुनुभएका सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईलाई किराँत वान्तवा रुङमाहाङ वातोङ कार्य समिति बेलायतले कार्य सफलताको शुभकामनासहित बधाई सम्मान गरेको छ। सोही अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती शीला राईलाई पनि बधाई सम्मान गरिएको थियो।
सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 16 गुल्मपति तथा स्टाफ तालिमको हालै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश ओझाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै उद्घाटन गर्नुभयो।
शक्तिलाई, जुनसुकै शत्रुलाई परास्त गर्न पहिले आफू सक्षम कमान्डर बन्नुपर्छ। त्यो तालिम त्यो हो जसले तपाईँलाई एउटा कम्पनी हाँक्न सिकाउँछ, त्यसपछि मात्र तपाईँ कमान्डर हो। तपाईँ कमान्डर हो, तपाईँको पनि कमान्डर छ नि, फेरि तपाईँको कमी कमजोरी पनि, तपाईँको खुबी पनि माथिल्लो कमान्डरले हेरेर आउँछ। कमान्डरको माया पाउनलाई कमान्डरकै सो गर्नुपर्छ, आफ्नो नै काम दक्षता देखाउनै पर्छ, अन्यथा पाउनुहुन्न।
कार्यक्रममा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नारायण दत्त पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी उपरीक्षक गुणाखर खनालले तालिम सम्बन्धी योजना प्रस्तुत गर्नुभएको थियो। 12 हप्ता अवधिको उक्त तालिममा सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षकहरू गरी कुल 38 प्रशिक्षार्थी अधिकृतहरू सहभागी हुनुहुन्छ। यसैगरी सोही तालिम केन्द्रमा सञ्चालित सिसम 20 सशस्त्र प्रहरी सहायक निरीक्षक अल्पकालीन आधारभूत तालिमको अन्तिम प्रवचन सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त तालिम केन्द्रले जनाएको छ।
यो सङ्गठन कस्तो हो, हाम्रो दायित्व के हो, हाम्रो समाज कस्तो छ, हाम्रो देश कस्तो छ, हामी यसमा प्रवेश गरेपछि आफ्नो तह र तब्काबाट सङ्गठन मार्फत देश र जनताको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर यसले प्रशिक्षित गरेर अगाडि बढाउने हो।
सीमा क्षेत्रमा हुने अवैध क्रियाकलापको नियन्त्रण तथा वैध क्रियाकलापको सहजीकरण साथै सुदूरपश्चिम क्षेत्रस्थित नेपाल भारत सीमा क्षेत्रमा हुने आपराधिक गतिविधिलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि हालै सशस्त्र प्रहरी बल र भारतीय सशस्त्र सीमा बलका पदाधिकारीहरूबीच नेपाल भारत समन्वयात्मक बैठक सम्पन्न भयो। उक्त बैठकमा नेपालको तर्फबाट सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठको नेतृत्वमा सुदूरपश्चिम क्षेत्र स्थित सशस्त्र प्रहरी बलका कार्यालय प्रमुखहरूको सहभागिता रहेको थियो भने भारतको तर्फबाट पिलिभिट स्थित सेक्टर हेडक्वार्टर प्रमुख डीआईजी केपी सिंहको नेतृत्वमा सम्बन्धित सीमा क्षेत्रका सशस्त्र सीमा बल कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। अवैध हात हतियार नियन्त्रण, लागु औषध ओसार पसार नियन्त्रण, अवैध घुसपैठ नियन्त्रण लगायत अन्य विषयहरूमा छलफल भई द्विपक्षीय रूपमा भावी कार्ययोजना तयार गरिएको थियो। सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनीले हालै कैलालीको धनगढी रङ्गशालामा क्षेत्रीय खेलकुद प्रतियोगिता समेत सम्पन्न गरेको छ। प्रतियोगितामा समावेश भएका विभिन्न खेल विधाहरूमा बाहिनी मातहत कार्यालयका राष्ट्रसेवकहरूले प्रतिस्पर्धा गरेका थिए।
आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल 9 वर्ष अगाडि जेठ 15 गते गणतन्त्र घोषित भएको हामी सबैमा विदितै छ। आम नेपालीले सोही दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै पनि आएका छौँ। सोही दिन काठमाडौँको सैनिक मञ्चमा हरेक वर्ष भव्य समारोहको आयोजना गर्ने गरिन्छ। अब प्रस्तुत गर्दैछौँ सोही समारोहमा सशस्त्र प्रहरी बलको तर्फबाट सैनिक मञ्चमा प्रस्तुत कवाज एवं भावपूर्ण सांगीतिक प्रस्तुति सुन्दर देश नेपाल। स्वीकार गर्नुहोस्।
अगाडि बढ्दैछ। सशस्त्र प्रहरी बलको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक प्रकाश श्रेष्ठले गर्नुभएको छ। प्रहरी बल अगाडि बढ्दैछ। सशस्त्र प्रहरी बलको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक प्रकाश श्रेष्ठले गर्नुभएको छ।
नेपाली हुँ, नेपाली भई सदा सदा रहौँ। नेपाली हुँ, नेपाली भई सदा सदा रहौँ। नेपालमै फलौँ फुलौँ, नेपालमै झरौँ, नेपालमै झरौँ। यही मूल मन्त्रलाई सुन्यौँ, सुन्दैछौँ, हामी भन्दै पनि छौँ। हामी बहुजाति बहुभाषी, तर हौँ हामी पहिला नेपाली। हिमाल पहाड तराई कोही छैनौँ पराई। तिमी पनि नेपाली, म पनि नेपाली। तिमी पनि नेपाली, म पनि नेपाली। हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली। तर पनि किन मनले बुझेको वचनले बोल्दैन अनि यी हातहरू अधिकार खोज्छन् तर कर्ममा जुट्दैनन्। किन जुट्दैनन्? किनकि हामीले आआफ्नो स्वार्थका लागि कलहलाई आफूभित्र हुर्कायौं। त्यसैले त नेपाली भित्रको नेपालको चित्र धमिलो पर्दैछ। त्यस्तो कार्य रोक्ने दायित्व अरू कसैको होइन, हाम्रो हो। त्यसैले अब मन, वचन र कर्मले नेपाल र नेपालीको विकास र समृद्धिका लागि नयाँ निर्माण कार्यमा जुटौँ र भनौँ, हामी हाम्रो देश नेपाललाई कस्तो बनाउन चाहन्छौँ। हामी हाम्रो देश नेपाललाई कस्तो बनाउन चाहन्छौँ, कस्तो बनाउन चाहन्छौँ।
देश हाम्रो यस्तो हो, जहाँ कलहको न हो। सुन्दर यसै छँदैछ नेपाल, सधैँ यो शान्त रहो। सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल।
यसै